नमस्ते दर्शकबिन, म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ म छु अहिले त्रिवी क्रिकेट मैदानमा। अहिले चाहिँ त्रिवी क्रिकेट मैदानको भारी वर्षापछिको दृश्य चाहिँ तपाईहरुलाई देखाउन गइरहेको छु। यो अपडेट हजुरहरूलाई गराउन गइरहेको छु। हामीले देख्न सक्छौँ यता यसरी चाहिँ निरन्तर काम भइरहेको थियो। एनपिएल सिजन 2 आउन धेरै दिन बाँकी छैन र यसको रफ्तार कामले लिएको थियो भने त्यसपछि चाहिँ हाम्रो यो भारी वर्षाले गर्दाखेरि चाहिँ धेरै नै यो काममा चाहिँ बाधा परेको भएर हामीले यसरी देख्न सक्छौँ। यो जाली लगाउने काम हाम्रो यतासम्म पुगिसकेको थियो भने अब चाहिँ यो काम यहीँनिर रोकिएको छ र हामीले देख्न सक्छौँ यसको अगाडिपट्टि विभिन्न खम्बाहरू गाडिएको छ र अझै पनि यता काम हाम्रो बाँकी नै भएको भएर यसरी चाहिँ एकदमै गाह्रो भइरहेको छ अहिले चाहिँ त्रिवी क्रिकेट मैदानमा। अहिले यो भारी वर्षासँगै अवस्था यस्तो छ, नाजुक छ भन्नुपर्छ। हामीले देखिरहेका छौँ त्रिवी क्रिकेट मैदानको पछिल्लो अपडेट यस्तो छ। साथीहरू, यो हो हाम्रो 4 नम्बर हाइमास्ट पोल। यसमा पनि दुईवटा प्यानल बक्सहरू राख्नुपर्ने बाँकी नै छ। त्यसै साथ यतापट्टि देख्न सकिन्छ अवस्था यस्तो छ। सम्पूर्ण ग्राउन्डहरूमा पनि त्यत्तिकै गाह्रो छ अवस्था यसरी। अनि यो साइडमा पनि देख्न सकिन्छ। साथीहरू, यतापट्टि देख्न सक्नुहुन्छ हाम्रो 4 नम्बर हाइमास्टमा पनि दुईटा प्यानल बक्सहरू राख्नुपर्ने बाँकी नै छ भने त्यसै गरी हाम्रो यतापट्टि देख्न सक्नुहुन्छ अस्ति चाहिँ यसमा यो 6 नम्बर हाइमास्टमा चारवटै प्यानल बक्स राखिसकेको थियो भने आज चाहिँ यसलाई निकालेर दुईवटा साइडमा राखेको छ। त्यो पनि मिलाउन पर्ने बाँकी नै छ भने त्यसै साथ यतापट्टि भित्र गएर देखाउन एकदमै गाह्रो भयो साथीहरू। म भित्र त गएको तर एकदमै हिँड्नलाई यस्तो हिलो भएर चाहिँ एकदमै गाह्रो भयो भने यो 3 नम्बरमा पनि चारवटा प्यानल बक्सहरू राखिसकेको छ, जानकारी दिए देखाउन सकेन भने यता 2 नम्बरमा पनि यहीँबाट मैले जुम गरेर देखाउँछु हजुरहरूलाई। चारवटै प्यानल बक्सहरू यसमा राखिसकेको छ, तपाईहरूले देख्न सक्नुहुन्छ। यो 2 नम्बर हाइमास्टको मुनिपट्टि हामीले यसरी देख्न सक्छौँ भने यतापट्टि पनि देख्न सक्नुहुन्छ ग्राउन्डमा पाल ओछ्याएकै छ। पानी रोकिने सम्भावना एकदमै न्यून छ साथीहरू। अब के हुने हो एनपिएल सिजन 2 मा चाहिँ हाम्रो यही अवस्थामा गेम हुने हो कि अब यो चाहिँ सम्पूर्ण तयारी गर्न सकिन्छ सकिँदैन, मैले यो अपडेट अब आउने दिनहरूमा मैले गराउने नै छु, पछिको अपडेटमा पनि ल्याउने नै छु। आज पानी रोकिन्छ रोकिँदैन, रोकिने सम्भावना पनि छ, त्यति धेरै चाहिँ छैन हिजो अस्तिको जस्तो भने। आज चाहिँ यस्तो छ अवस्था त्रिवी क्रिकेट मैदानको। हेर्नुहोस्, यिनीहरूमा सबै हाइमास्टहरूमा यो लाइटहरू जडान गर्नुपर्ने बाँकी नै छ, खाली फ्रेमहरू मात्रै छ। यता देख्न सकिन्छ यो 1 नम्बरको टपमा मात्रै चारवटा लाइटहरू जडान भएको छ भने यो 6 मा पनि थप गर्नुपर्ने बाँकी नै छ र यो हो हाम्रो 4, यसमा पनि थप गर्नुपर्ने बाँकी नै छ। यसरी यतापट्टि 3 नम्बरमा पुरै राख्नुपर्ने बाँकी नै छ। यस्तो छ अवस्था। यसरी देख्न सक्छौँ हामीले त्रिवी क्रिकेट मैदानको दृश्य चाहिँ भारी वर्षापछि चाहिँ कस्तो देखिएको छ त मैले बाहिरबाट हजुरहरूलाई चाहिँ यसरी देखाउन चाहे। यो हो हाम्रो 3 नम्बर हाइमास्ट पोल र यसको अगाडि चाहिँ घेरबारको काम भइरहेको छ र त्यसै गरी यो हो हाम्रो 1 नम्बर हाइमास्ट र त्यसै गरी यतापट्टि पनि देख्न सक्छौँ यो हो हाम्रो 6 नम्बर हाइमास्ट र यतापट्टिको यो दुईटा, उता अगाडिपट्टिको 5 हो भनेपछि यो चाहिँ हाम्रो 4 नम्बर हाइमास्ट गरेर चाहिँ यसरी हाम्रो 6वटै हाइमास्ट यस्तो देखिएको छ साथीहरू। पानी रोकिएको छैन र यो पानी नरोकिए पनि मैले चाहिँ यो पछिल्लो अपडेट हजुरहरूलाई गराइरहेको छु। साथीहरू, यस्तो छ अहिले त्रिवी क्रिकेट मैदानको अवस्था। यो पानीले गर्दाखेरि चाहिँ निकै नै यता काम गर्न गाह्रो भएको छ र एनपिएल आउन पनि धेरै दिन बाँकी नरहेको भएर चाहिँ एकदमै सम्पूर्ण खेलप्रेमी साथीहरूको एउटै कमेन्ट आउँछ, यो फ्लड लाइटमा चाहिँ एनपिएल हुन सक्दैन भनेर। हामीले पनि अब त्यही बुझ्नुपर्ने हुन्छ, या यो पानी रोकियो भने चाहिँ हाम्रो नाइट डे गरेर पनि काम सकाउन सकिन्छ, आत्तिनु पर्ने कुरा त छैन। तर अवस्था यस्तो छ साथीहरू। यो हो हाम्रो 5 नम्बर हाइमास्ट पोल र यो 5 नम्बर हाइमास्ट पोलमा पनि तपाईहरुले देख्न सक्नुहुन्छ चारवटै प्यानल बक्सहरू राखिसकेको छ। फ्लड लाइटको काम मात्रै बाँकी रह्यो। त्यसै गरी उतापट्टि जान निकै नै गाह्रो भयो साथीहरू। मैले यहीँबाट हजुरहरूलाई अपडेट गराएँ। यो हो हाम्रो 6 नम्बर। 6 नम्बरमा पनि लाइटहरू थप गर्नुपर्नेछ, तर तलपट्टि चाहिँ दुईवटा प्यानल बक्सहरू चाहिँ फेरि जडान गर्नुपर्ने अवस्थामै छ। त्यसै गरी यतापट्टि पनि देख्न सक्नुहुन्छ ग्राउन्डभित्र जान यस्तो छ अवस्था साथीहरू, निकै नै गाह्रो छ। भित्र गएर हिडडुल गर्न भने सकिने अवस्था छैन। यस्तो छ अहिले त्रिवी क्रिकेट मैदानमा। यो भिआइपी जोनतिरको पनि तपाईहरुले दृश्य देख्न सक्नुहुन्छ। यसरी चाहिँ यसमा कुर्सीहरू जडान साथै सम्पूर्ण कामहरू भने यतापट्टि खम्बाहरू र यो यतापट्टिको यो चाहिँ हाम्रो रेलिङको हाइट बढाउने काम पनि निरन्तर भइरहेको थियो। त्यसै गरी यतापट्टि पनि देख्न सक्नुहुन्छ, यता चाहिँ एउटा अनि दुईटा र 3 4 गरेर यो सम्पूर्ण प्याराफिटहरूमा चाहिँ यसरी गेटहरू राखिएको छ, भित्र जाने प्रवेशद्वारहरू, र यिनीहरूमा चाहिँ हाइट बढाउने काम भइरहेको छ। ग्राउन्डमा देख्न सकिन्छ यस्तो छ। पानीले गर्दाखेरि चाहिँ एकदमै अहिले चाहिँ बाधा बनेको छ हाम्रो काममा चाहिँ देख्न सकिन्छ। हस्त दर्शकबिन, आजको अपडेट यति नै। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित हुने बाचा गर्दै खुसीको खबर ल्याएर चाहिँ काम स्टार्ट भयो भने चाहिँ म फेरि पनि उपस्थित भइ नै हाल्नेछु। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय देश जय खेल। हजुरको दिन शुभ रहोस्।